नेपालको रायोको साग यसरी चाहिँ विदेशमा बसी बसी चाहिँ उत्पादन गर्न सकिन्छ है साथी हो। तपाईहरू पनि यसरी राइस कुकर हुन्छ नि, राइस कुकरको भाँडो बिग्रेपछि चाहिँ नि यो भाँडोलाई चाहिँ फेरि काम लगाउन पर्छ। यसरी माटो भर्ने, च्याट्टसँग नै माटो भरेर अनि त्यस पछाडि नेपालबाट आउने साथीभाइहरूलाई चाहिँ है रायोको सागको बिउ ल्याइदिनुहोस् है भन्ने साथीहरूले चाहिँ नेपालबाट छुट्टीमा घरबाट आउँदाखेरि अनि त्यस पछाडि रायोको बिउ ल्याइदिनुहुन्छ। त्यही रायोको बिउलाई चाहिँ चाहिने यसरी चाहिँ विदेशमै बसी बसी चाहिने राइस कुकरमा चाहिँ माटो हाल्ने अनि भरिसके पाउनुहुन्छ भने गोबर हाल्ने, गोबर माटो मिलाएर चाहिँ चट्ट हाल्ने अनि बिउ उमारेको बिउलाई चाहिँ यो राइस कुकर अथवा कुनै पनि गमलामा लगाएर चाहिँ मजाले यसरी रायोको साग उत्पादन गर्न सक्नुहुनेछ। यो चाहिँ मैले उत्पादन गरेको रायोको साग है। विराटनगरको एकजना साथीले ल्याइदिनु भएको थियो बिउ। अनि त्यस पछाडि कतिपटक चाहिँ त्यो हामीले चाहिँ यो युरिया डिएपी जस्तो यहाँ पाउँदो रहेछ, त्यो पो हाल्दाखेरि राम्रो हुन्छ भनेर हालेको, ठहरै मर्दो रहेछ कुहिएर। यो चाहिँ केही पनि हालेको छैन, अर्ग्यानिक। अब उता हेर्न सक्नुहुनेछ अर्को अनौठो अनौठो चिजमा यो चाहिँ पानीको बोतल हो। पानीको बोतलमा पनि तपाईँहरू चाहिँ जुगाडी काम, पानीको बोतलमा माटो हाल्ने, गोबर हाल्ने होइन, काहीँ न काहीँ जुनसुकै देशमा पनि, देश विदेशमा पनि मजाले माटो र गोबर त पाइहाल्छ, गाई पालेको हुन्छ, त्यहाँबाट चाहिँ ल्याउनु होला। अनि त्यस पछाडि गोबर माटोमा चाहिँ यसरी साग लगाउनु होला। अनि मजाले बसी बसी नेपालको रायोको सागको स्वाद विदेशमा बसी बसी खान सक्नुहुनेछ। अर्को हेर्नुहोस्, यो चाहिँ यहाँ सानो छ, यो बिउ अनि यो बिउ एकैचोटिको बिरुवा है। भएको के हो भन्दाखेरि चाहिँ जुन मैले यो चाहिने यो बोतलमा चाहिँ यो तल मैले दुलो पारेको छु नि, यो दुलो पार्न बिर्सेछु। दुलो पार्न बिर्सेपछि चाहिँ चाहिने माथिबाट हालेको पानी अथवा ग्यासहरू बनेर चाहिँ सागको जरा नै कुहिन थालेछ अथवा हुर्केन। जुन मात्रामा चाहिँ उसले अक्सिजन माटोभित्र पनि सायद अक्सिजन हुन्छ होला, त्यो लिएर चाहिँ हुर्किनु पर्ने हो, त्यो हुर्केन। सँगैको साथीहरू यस्तो भइगयो, त्यसलाई चाहिँ कुपोषण भयो जस्तो छ है। अनि त्यस पछाडि तपाईँहरूले चाहिँ यो ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि गमलामा पनि दुलो हुन अनिवार्य छ भने यो जुन प्लास्टिकको कुनै गमला जस्तो बनाउनुहुन्छ त्यसमा पनि अनिवार्य रूपमा चाहिँ यसरी दुलो बनाइदिनु होला। यहाँ मैले दुलो बनाइदिएको छु, सबै चारैतिर दुलो बनाइदिएको छ। अब यो आज टिप्ने बेला भइसकेछ है, आज चाहिँ म टिप्न पर्यो भनेर यो तपाईँहरूलाई राम्रो जानकारीको लागि चाहिँ यो भिडियो बनाएको छु। यो आज हल्का पानी परेछ, पानी परेको कारणले गर्दा शीतमा भिजे जस्तो रायोको साग यति राम्रो छ, हेर्नुहोस् त आमामा, चट्ट सुँगुरको मासुमा अथवा जुनसुकै सब्जीहरूमा पनि मिलाएर होइन यो रायोको साग चट्टसँगले खाने हो भने कति तागत दिन्छ, भिटामिन सीको स्रोत हो। त हामीले त खोर्सानी पनि पो लगाएको छ त गमलामा, हेर्नुहुन्छ भने पहिले योभन्दा अगाडि भिडियो पनि बनाएकै थिएँ, गमलामा खोर्सानी पनि उत्पादन गर्न सक्नुहुनेछ। हामीले चाहिँ ठाडो खोर्सानी लगाइयो, हुने चाहिँ के रहेछ भन्दाखेरि हामीले चाहिँ रोप्नु पर्ने थियो अकबरे खोर्सानी। अब अलिक दिनमा कोही मान्छे छुट्टीबाट आउने अथवा घर जाने भएछ भने अकबरे खोर्सानी ल्याएर चाहिँ फेरि रोप्नु पर्ला गमलामा। अनि यसरी नै मजाले बसी बसी चाहिँ कहिलेकाहीँ हप्तामा एकचोटि चाहिँ मजाले खान मिल्ने रहेछ साग यसरी चोडेपछि। आज म यो साग चोड्छु अनि त्यस पछाडि अर्को कति दिनमा चाहिँ यो साग फेरि पलाउँदो रहेछ, खान लायक हुँदो रहेछ, यहाँहरूलाई जानकारी दिन्छु है त। यो पनि हुर्किँदैछ, तल मैले दुलो पारिदिएको छु। अब माथिको पानी अथवा माटोभित्रको ग्यासहरू जान सक्छ। यो थियो आजको भिडियो स्पेसल, विदेशमा बसी बसी नेपाली रायोको साग कसरी उत्पादन गरेर खाने भनेर चाहिँ हैन। अनि हामीले लगाएको चाहिँ ठाडो खोर्सानी पनि छ, हेर्न सक्नुहुन्छ गमलामा। ठाडो खोर्सानीहरू फलाएको छौँ हामीले चाहिँ। खोर्सानी पनि फलेको छ, यहाँ रायोको छ। हामीले दुई लट चाहिँ खाइसकेको छ यो रायोको साग, यहाँ पनि छ हैन। कस्तो ठाउँमा उत्पादन गरिएको छ भन्दाखेरि चाहिँ ल हेर्नुहोस्, यो ठाउँ यस्तो छ। यहाँ तल अब डस्टबिन भइगयो, यति अग्लोमा ठ्याक्कसँग सागहरू माथि चाहिँ उत्पादन हो। ल हामी चाहिँ यसरी चाहिँ विदेशमा बसी बसी चाहिँ रायोको साग खान्छौँ। त आज रायोको साग चोड्न पर्ला भन्दैछु म है, सायद चोड्ने बेला पनि भयो जस्तो छ कि भएको छैन कि, जे होस् आज चोडिदिनु पर्ला। ल टक्क यहीँ भुइँमै राख्नु पर्यो। अनि त्यस पछाडि आज बेलुकी यसको सब्जी बनाउने हो। अहिले त सब्जी बनाइहालियो। अब यसलाई यतातिरबाट उ गर्ने, नङको विष लाग्छ कि नङले नै काटियो। ट्याक्कसँगले सागलाई यस्तो गरेर नङले नै भाँच्ने हो। पात ठुल्ठुलो भइसकेको रहेछ पात, यहाँ त के गुजुमुजु भइसकेको छ, यो नचोडेर होला हो। ल पात फैलेर यत्रो भएको रहेछ। यो चाहिँ के भएर टाँसियो, सायद आफै खुल्छ होला। टाँसिएछ, टाँसिएपछि खुल्ने त यो संसारको नियमै हो, खुल्छ होला। अब यता पनि छ, यताको चाहिँ म चोड्न गइरहेको छु। यहाँ सानो पात छ, एउटै बोटमा दुई तिनवटा उ पो भएछ त। राम्रो क्वालिटीको साग रहेछ है क्या यो त चाहिने। पात चोड्दैछ, अर्को बिरुवा पनि उम्रे जस्तो छ त्यहाँभित्र आँखा फैलेर। यो पियर माथि लेकतिरको चाहिँ साग होइन, यो विराटनगरको साथीले ल्याइदिएको साग हो। बिउ चाहिँ सायद तराईतिरकै होला, तराईतिर पनि रायोको साग त लगाउँछन्, तर पहाडतिरको रायोको साग र तराईको रायोको सागमा अलिकति स्वादमा भिन्नता हुन्छ। पहाडतिरको जुन गोबर माटोमा हुन्छ जुन लेकतिर, त्यो त धेरै स्वादिलो हुन्छ। पहिले पहिले लेखतिरबाट मान्छेहरूले साट्न ल्याउँथे साग। पहिले पहिलेको जमानामा हेर्नुहोस्, पैसामा किन्दैन थिए मान्छेले, मकैसँग अथवा के केसँग, कसैले डोकोसँग सागहरू साट्थे। कुनै जमाना त्यस्तो पनि थियो। अहिले साट्ने चलनै हरायो। अहिले त खालि पैसाको कारोबार हुन्छ। जमाना कहाँबाट कहाँ पुग्यो। ल अब सागको पनि आज चोडचाड गर्ने कार्यक्रम भयो। अब यस्तो कति दिनमा फल्छ, फेरि खान लायक हुन्छ। अब म फेरि अर्को भिडियो बनाउँछु। हस् त, wish you all the best. धन्यवाद।